सुनवाईका क्रममा इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डितले अन्तर्राष्ट्रिय सन्धि सम्झौता र राष्ट्रको हितको पक्षमा काम गर्ने बताए। उनले इजरायलमा कृषि क्षेत्रका अनुसन्धान र अध्ययन गर्नका लागि थप अवसर सिर्जनाका लागि पहल गर्ने समेत धारणा राखे। वैदेशिक रोजगारीका लागि पनि इजरायलमा अवसर सिर्जनाका लागि पनि आफूले भूमिका निर्वाह गर्ने उनको भनाइ छ।
इजरायलमा गएर कृषिमा सिकेर लर्न एन्ड अर्न प्रोग्राम साना किसानको लागि र विद्यार्थीको लागि त्यसलाई इफेक्टिभ बनाउन सकिन्छ। मैले सुनेको जाने अनुसार सन् 2017सम्म 21,000 नेपाली महिला, धेरै जसो महिला थोरै पुरुष इजरायलमा कार्यरत थिए। अहिले सरकारी आँकडामा 1345 छन् G2Gबाट गएका। तर इजरायलमा भएका मान्छेको कुरा गर्दाखेरि 7,500 छन् रे।
त्यस्तै मलेसियाका लागि प्रस्तावित राजदूत नेत्र प्रसाद तिम्सिनाले दुई देशबीच भएका श्रम सम्झौता तथा समझदारीहरूको कार्यान्वयन गर्न पहल गर्ने र प्रक्रियामा रहेका श्रम सम्झौताहरूलाई अन्तिम रूप दिन काम गर्ने बताए। उनले कूटनीतिका नयाँ क्षेत्रहरू विस्तार गर्न राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विषयहरूको अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाउने र दुई देशका सम्बन्धलाई थप प्रगाढ बनाउने जिकिर गरे।
यो समृद्ध नेपाल सुखी नेपालीको जुन हाम्रो 16औं योजनाले 15औं योजनाले लिएको आकाङ्क्षा हो र अहिले पनि यो एक खालको निरन्तरता छ। त्यसको लागि हामीले वाणिज्य, पर्यटन अनि वैदेशिक लगानीहरू नेपालमा कसरी भित्राउन सकिन्छ र हामीले म हुन त श्रम आप्रवासन हुने देशमा को राजदूत भएँ, तर हामीले यहाँबाट धेरै नेपालीहरूलाई उता लाने भन्दा पनि हामीले कसरी त्यहीँ भएको सुविधाहरू हाम्रो जस्तो देशहरूमा आफै एउटा सिर्जना गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
त्यस्तै पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धितालले व्यापार, कृषि, पर्यटन, हवाई क्षेत्र लगायतका विषय र राष्ट्रिय हितलाई प्रवर्धन गर्दै दुई देशबीचको सम्बन्धका आयामहरूलाई थप सुदृढ गर्ने धारणा राखिन्। नेपाल र पाकिस्तानबीच भएको शैक्षिक क्षेत्रका सहमतिहरूलाई कार्यान्वयनका लागि आफूले भूमिका खेल्ने उनको भनाइ छ।
दुई पक्षीय सम्बन्धका विविध आयामहरू जस्तै व्यापार, कृषि, कल्चरल कोअपरेसन, टुरिज्म कोअपरेसनका सेक्टरहरूमा र एयर सर्भिस एग्रिमेन्ट गरेर यी क्षेत्रहरूमा चाहिँ हाम्रो सम्झौता सम्पन्न भएको छ। नेपालको शैक्षिक संस्थाहरू र पाकिस्तानको विश्वविद्यालयबीच अकुपङ्क्चर, अकुप्रेसर सम्बन्धी विधामा आपसी सहयोग गर्ने भनेर समझदारी पत्रमा हस्ताक्षर भएको छ। यी विभिन्न सेक्टरहरूमा चाहिँ बेसिक एउटा फ्रेमवर्क, दुई देशबीचको सम्बन्ध अगाडि बढाउनको लागि आवश्यक पर्ने फ्रेमवर्कहरू चाहिँ रेडी अवस्थामा नै भएको जस्तो देखिन्छ।
त्यस्तै पोर्चुगलका लागि प्रस्तावित राजदूत प्रकाशमणि पौडेलले परम्परागत कूटनीति अभ्यास अन्तर्गत दुई देशबीच उच्च स्तरीय भ्रमण आदान प्रदान लगायतका माध्यमबाट पारस्परिक सम्बन्धलाई सुदृढ गर्ने बताए। द्विपक्षीय संयन्त्रको बैठकलाई नियमित गर्दै त्यसका माध्यमबाट विद्यमान सम्बन्धलाई थप सुदृढ गर्ने उनको भनाइ छ।
परम्परागत कूटनीतिको माध्यमबाट दुई देशबिचको चाहिँ अब उच्चस्तरीय भ्रमणहरू आदान प्रदान गर्ने त यो हाम्रो सधैँ यो प्रयास गर्नुपर्ने कुराहरू भइ नै हाल्यो, रेगुलर उसमै पऱ्यो। त्यसपछि द्विपक्षीय संयन्त्र पनि हाम्रो चाहिँ एउटा स्थापना भएको छ, तर त्यसले त्यति फङ्सन गरिरहेको छैन अहिले। यो लगभग 6 वर्ष भयो स्थापना भएको, त्यो पनि त्यसलाई पनि अलिकति एक्टिभ बनाउनु पर्ने च्यालेन्ज छ। अनि आर्थिक कूटनीतिका विविध क्षेत्रहरू जस्तै पर्यटन प्रवर्धन, नेपाली उत्पादनका लागि बजारको खोजी, श्रम बजारको सम्भाव्यताको खोजी, नेपालमा लगानी भित्राउनका लागि नेपाली डायस्पोरा तथा पोर्चुगिज व्यावसायिक क्षेत्रसँग सहकार्य गर्नुपर्ने र पोर्चुगल सरकारबाट नेपाललाई प्राप्त हुन सक्ने आर्थिक वा प्राविधिक सहयोगहरूको बारेमा पनि के हुनसक्छ त्यसको चाहिँ एक्सप्लोर गर्नुपर्ने कामहरू, चुनौतीहरू छन्।
यसअघि समितिले आइतबार चीनका लागि प्रस्तावित राजदूत डाक्टर कृष्ण प्रसाद ओली, डेनमार्कका लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधर, जर्मनीका लागि प्रस्तावित राजदूत डाक्टर शैल रूपाखेती र भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर शर्माको संसदीय सुनवाई गरेको थियो। समितिले 22 गतेसम्म निरन्तर प्रस्तावित राजदूतहरूको सुनवाई गर्ने र भदौ 24 र 25 गते छलफल गरी निर्णय गर्ने गरी कार्यतालिका बनाएको छ। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था रहेको छ।